नमस्ते। आज हामी नेपालको संविधानको एकदमै महत्त्वपूर्ण पाटो केलाउँदैछौँ। त्यो हो नागरिकका हक, राज्यका सिद्धान्त र हाम्रा कर्तव्यहरू। खासमा यी नै तीन कुराले राज्य र नागरिक बीचको सम्बन्ध कस्तो हुन्छ भनेर किटाण गर्छन्।
ल, एउटा प्रश्नबाट सुरु गरौँ न है। कुनै पनि देश र त्यहाँका नागरिक बीच जुन सम्बन्ध हुन्छ नि, त्यसलाई खासमा केले बाँधेको हुन्छ? त्यो सम्बन्धको जग के हो?
यसको जवाफ हो देशको मूल कानून अर्थात् संविधान। संविधानलाई हामी एउटा रुल बुक जस्तै मान्न सक्छौं, जसले देश कसरी चल्छ र नागरिकका अधिकार के के हुन् भनेर प्रष्ट पार्छ। अब पहिलो र सबैभन्दा महत्त्वपूर्ण विषयमा प्रवेश गरौँ, मौलिक हक। यसलाई यसरी बुझौँ, यो हरेक नागरिकको लागि एउटा ढाल हो जसले राज्यको शक्तिबाट हाम्रो रक्षा गर्छ। मौलिक हक भनेको के हो त? यो संविधानले दिएको त्यस्तो ग्यारेन्टी हो जसलाई राज्यले पनि खोस्न सक्दैन। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, यदि कसैको हक खोसियो भने सिधै अदालत गएर मेरो हक खोसियो, न्याय चाहियो भन्न पाइन्छ।
थाहा छ, हाम्रो संविधानले हामीलाई जम्मा 31वटा मौलिक हक दिएको छ। यो संख्याले नै देखाउँछ कि हाम्रो संविधान नागरिक अधिकारप्रति कति संवेदनशील छ।
ती 31 मध्ये केही उदाहरण हेरौँ है, जस्तै हरेक व्यक्तिले सम्मानका साथ बाँच्न पाउने हक, विचार राख्न, बोल्न र भेला हुन पाउने स्वतन्त्रताको हक, अनि समाजको एकदमै ठूलो समस्या छुवाछुत र भेदभाव विरुद्धको हक, सम्पत्ति राख्न पाउने हक र यी सबै हकको रक्षा गर्ने अर्को हक, संवैधानिक उपचारको हक, जसले हामीलाई अदालत जाने बाटो दिन्छ।
ल, अब दोस्रो अवधारणातिर लागौं, राज्यका निर्देशक सिद्धान्त। यदि मौलिक हक नागरिकको ढाल हो भने निर्देशक सिद्धान्तहरू चाहिँ राज्यको लागि एउटा मार्गचित्र वा रोडम्याप जस्तै हुन्।
यी सिद्धान्तहरूले के गर्छन् भने राज्यलाई भविष्यमा कस्तो समाज र देश बनाउने हो भनेर बाटो देखाउँछन्। यिनीहरू राज्यका सपना र लक्ष्य हुन्। तर हक र यसमा एउटा ठूलो फरक छ। यी सिद्धान्तहरू लागू भएनन् भनेर हामी अदालत जान भने सक्दैनौँ।
संविधानले राज्यलाई चारवटा मुख्य लक्ष्य दिएको छ। पहिलो, राजनीतिक रूपमा लोकतन्त्रलाई बलियो बनाउँदै लैजाने। दोस्रो, सामाजिक रूपमा सबै खाले भेदभाव हटाएर समानता भएको समाज बनाउने। तेस्रो, आर्थिक रूपमा देशलाई आत्मनिर्भर र बलियो बनाउने। अनि चौथो, अन्तर्राष्ट्रिय स्तरमा नेपालको सार्वभौमिकता र सम्मानको रक्षा गर्ने।
यो कुरा फेरि एकपटक प्रष्ट पारौं, यी सिद्धान्तहरू सरकार र सांसदहरूका लागि मार्गदर्शन हुन्, लक्ष्य हुन्। तर सरकारले यी लक्ष्य पूरा गरेन भनेर अदालतमा मुद्दा हाल्न चाहिँ मिल्दैन।
त्यसो भए मौलिक हक र निर्देशक सिद्धान्त बीचको खास फरक के के रहेछ त? अब यिनीहरूलाई सिधै तुलना गरेर हेरौँ।
छोटकरीमा भन्नुपर्दा हक भनेको तत्काल सुरक्षा दिने ढाल हो जुन अहिले नै लागू हुन्छ, अनि सिद्धान्त भनेको भविष्यको बाटो देखाउने मार्गचित्र हो। एउटा वर्तमानको ग्यारेन्टी, अर्को भविष्यको सपना।
अब यो तालिकामा हेरौँ, फरक एकदमै प्रष्ट हुन्छ। मौलिक हक कानुनी रूपमा अनिवार्य छ, अदालतबाट लागू गराउन सकिन्छ। यसले राज्यलाई यो नगर भनेर रोक्छ, त्यसैले यसको चरित्र नकारात्मक हुन्छ। अर्कोतिर निर्देशक सिद्धान्त सल्लाह जस्तो मात्र हो, अदालत जान मिल्दैन। यसले राज्यलाई यो गर भनेर राम्रो काम गर्न निर्देशन दिन्छ, त्यसैले यसको चरित्र सकारात्मक हुन्छ। कति रोचक छ है।
ल, अहिलेसम्म हामीले राज्यले नागरिकलाई के दिन्छ भन्ने कुरा गर्यौं, तर नागरिकको पनि त राज्यप्रति केही दायित्व हुन्छ, हैन र? अब कुरा गरौं सिक्काको अर्को पाटो, अर्थात् नागरिकका कर्तव्यबारे।
एउटा निकै चलेको भनाइ छ नि, हक र कर्तव्य एउटै सिक्काका दुई पाटा हुन्। यो यहाँ ठ्याक्कै मिल्छ। यसको मतलब हामीले आफ्नो अधिकारको कुरा गर्दा आफ्नो कर्तव्यलाई पनि बिर्सनु हुँदैन।
हाम्रो संविधानको धारा 48 ले हरेक नागरिकका चारवटा मुख्य कर्तव्य तोकेको छ। पहिलो, देशको राष्ट्रियता र अखण्डताको रक्षा गर्नु। दोस्रो, संविधान र कानून मान्नु। तेस्रो, देशलाई आवश्यक परेको बेला सेवाका लागि तयार रहनु। अनि चौथो, बाटोघाटो, स्कुल, अस्पताल जस्ता सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु।
अन्त्यमा यी तीनवटै कुरा, मौलिक हक, निर्देशक सिद्धान्त र नागरिक कर्तव्य मिलेर एउटा सुन्दर सन्तुलन बनाउँछन्। नागरिकले हकको ढाल पाएका छन्, राज्यले सिद्धान्तको मार्गचित्र पाएको छ र सबैले कर्तव्यको जिम्मेवारी बोकेका छन्।
अब एउटा गम्भीर प्रश्नमा सोचौँ है त। कुनै पनि देशले नागरिकको तत्काल सुरक्षा दिने ढाल र राज्यको भविष्य बनाउने मार्गचित्र बीच कसरी राम्रो सन्तुलन कायम गर्न सक्ला? यो सोच्न जरुरी छ। धन्यवाद।
लोकसेवाको विस्तृत नोट, पुराना र सम्भावित प्रश्नोत्तर, परीक्षा केन्द्रित बुस्टर नोटका लागि tscinsight.com र loksewadiary.com.np मा अवश्य जानुहोला र निशुल्क भिडियो सामग्रीहरूको लागि यो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला है।